परमधाम ब्रज रास आरब उमरकोटसम्म 1638 आसो सुदी 14को जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवान मोह। विक्रमसम्म 1638मा सद्गुरु महाराजको प्राकट्य, सद्गुरु महाराजको बाल लीला, श्यामजीको मन्दिरमा पूजापाठ तथा प्रदक्षिणा, भूत प्रेतको तरनतारन। विक्रमसम्म 1649 जब भए वर्ष 11मा तब मन उपज्यो विचार, मे कौन कहाँ थे आया कहाँ मेरो भरतार। 11 वर्षको उमेरमा आत्मा र परमात्मा सम्बन्धी जिज्ञासा, पहिलो कच्छ यात्रा तथा वैराग्य, देवचन्द्रजी महाराजको गृहत्याग, पहिलो दर्शन कच्छ। विक्रमसम्म 1655 उमेर 16 वर्ष र 7 महिना। मन्दिरमा खोज, सन्यासीबाट दीक्षा प्राप्त, कन्फट्टे योगीहरूसँग सङ्गत, बैरागी कापटीसँग सङ्गत, मस्जिदमा खोज, ब्राह्मणहरूको सङ्गतमा गहन शास्त्र चिन्तन तथा साधना। विक्रमसम्म 1659मा भोजनगर जानुहुन्छ। यतिखेर उहाँको उमेर हुन्छ 21 वर्ष। भोजनगरमा हरिदासजीसँग भेट तथा उहाँको सेवाको दर्शन, माता पिताको भोजनगर आगमन, दीक्षा मन्त्र प्राप्ति, विवाह बिच्छी प्रसङ्ग, देवचन्द्रजीको गोप्य साधनाको जानकारी तथा बालमुकुन्द दिने निश्चय, बालमुकुन्दजीको अन्तर्ध्यान तथा दर्शन, देवचन्द्रजीको स्वरूपको पहिचान, बाँके बिहारीजीको वस्त्रको प्राप्ति तथा सेवा, अनि ब्रज दर्शन, दोस्रो दर्शन तथा घुङ्गरी प्रसादको प्राप्ति एवं जामनगर प्रस्थान। विक्रमसम्म 1663मा जामनगर जानुहुन्छ। यतिखेर उहाँको उमेर हुन्छ 25 वर्ष। यहाँ श्यामजीको मन्दिरमा भागवत कथा श्रवण प्रारम्भ एवं निष्ठा, वल्लभीहरूको शङ्का तथा समाधान परीक्षा, तेस्रो दर्शन। विक्रमसम्म 1678 40 वर्षको उमेरमा देवचन्द्रजी महाराजको सद्गुरु स्वरूपमा प्राप्ति, गाङ्गाजी भाइको जागनी, सुन्दरसाथजीको आगमन तथा चर्चा। सम्म 1675 आसुबदी 14 नाम प्रथम जाम और 12 रवि प्रगटे धनी श्रीधाम। विक्रमसम्म 1675मा प्राणनाथजी महाराजको प्राकट्य, चाक्ला मन्दिरमा भएको चर्चाको दिव्यताको परिचय, मेडी मन्दिरमा हुनु, गोवर्धन ठाकुरको जागनी, चुग्ली श्री 5 नवतनपुरी धामको स्थापना, दुई स्वरूपको मिलन। विक्रमसम्म 1687 मङ्सिर शुक्ल नवमी तिथि। विक्रमसम्म 1700मा गोवर्धन ठाकुरको धामगमन तथा इन्द्रावती आत्माको कठोर साधना सुरु। 1703मा अहमदाबाद धोरिडा मामुके तारी धुसरी बातडी बिस्मी गाडी भारभरी धोरिडा मामुके तारी धुसरी भन्ने दिव्यवाणीको अवतरण हुन्छ। अनि अरब यात्रा। 1707मा खेता भाइको निधन, हाकिमद्वारा गोदाम शिलबन्दीको प्रसङ्ग, हुकुम स्वरूपको दर्शन, अरबी भेषमा सुल्तानसँग भेट, गोदाममा आग लागि। 1708मा बालभाइको चुग्ली तथा इन्द्रावती आत्माको गृह विश्राम। 1710मा धरोल कलाजीको पासमा रहेर 2 वर्ष मन्त्रीपद सम्हाल्नुहुन्छ। 1712मा दुई स्वरूपको पुनर्मिलन, सद्गुरु महाराजको धामगमन, बिहारी महाराजजीको गादी आरोहण। विक्रमसम्म 1714देखि 15सम्म हप्सा। 1715मा तारतम वाणीको अवतरण प्रारम्भ। 1716मा धोराजीमा तेजकुँवरीजीसँग भेट, जुनारगढमा हरजी व्यासजीसँग चर्चा। विक्रमसम्म 1720मा जामनगर मन्त्रीपद सम्हाल्नुहुन्छ। 1721मा अहमदाबाद नजरबन्दमा पर्नुहुन्छ। अहमदाबादबाट दिपबन्दर जाँदै गर्दा पानीको यात्रामा बेहद्द वाणीको अवतरण हुन्छ। विक्रमसम्म 1722मा दीपबन्दर, यहाँ मोहजलको प्रकरण 5सम्म अवतरण हुन्छ। जयराम भाइ कंसरामाथि खण्डनी, जाति स्मरण परीक्षा अनि यहाँ बाइजी महारानी अपहरणमा पर्नुहुन्छ। अब दीप बन्दरबाट पाटन बन्दर, नबी बन्दर, पोरबन्दर हुँदै मडै जानुहुन्छ। यहाँ एक दिन बस्नुहुन्छ। यहाँ प्राङमल कुँवरबाईको पुनर्जागनी हुन्छ। त्यसपछि कपाइए जानुहुन्छ। यहाँ 1-2 दिन बस्नुहुन्छ। यहाँ हरिवंश ठाकुरको पुनर्जागनी हुन्छ। त्यस पछाडि भोजनगर जानुहुन्छ। यहाँ 2-3 दिन बस्नुहुन्छ। यहाँ हरिदासजीको पुत्र वृन्दावनजीको जागनी हुन्छ। त्यसपछि नलिया जानुहुन्छ। यहाँ 1-2 दिन बस्नुहुन्छ। अनि विक्रमसम्म 1724मा ठट्ठा नगर जानुहुन्छ। दोस्रो पटक यहाँ 10 महिना बस्नुहुन्छ। प्राणनाथजी महाराज ठट्ठा नगर 3 पटक पुग्नुहुन्छ। पहिलो बसाइमा 10-12 दिन बस्नुहुन्छ, दोस्रो बसाइमा 10 महिना बस्नुहुन्छ भने तेस्रो बसाइमा 1 महिना बस्नुहुन्छ। ठट्ठा नगरमा चिन्तामणिजीको जागनी, लक्ष्मण सेठजीको जागनी प्रसङ्ग। लक्ष्मण सेठजी नै लालदासजी हुनुहुन्छ। उहाँले वितकको रचना गर्नुभएको छ। ठट्टा नगरबाट लाठी बन्दर हुँदै विक्रमसम्म 1728मा मस्कत बन्दर जानुहुन्छ। यहाँ मस्कत बन्दरमा कृन्तन ग्रन्थको बाणी अवतरण हुन्छ। रे हो दुनियाँ बाबरी, रे हो दुनियाँको कहाँ पुकारे, रे मन भुल्ना महामत भन्ने यस्ता दिव्य अरू पनि बाणीहरूको अवतरण हुन्छ। अनि माउजी भाइको जागनी तथा खण्डनी, बाइजी महारानी अपहरण मुक्त भएको जानकारी यहाँ प्राप्त हुन्छ। त्यसपछि आवासी बन्दर जानुहुन्छ। यहाँ 3 महिना बस्नुहुन्छ।
यहाँ भैरव सेठसँग भेट हुन्छ। बाइजू महारानीसँग पुनर्मिलन हुन्छ। भैरव सेठको परहेज, भैरव सेठको जागनी, भटशाली समुदायसँग भैरव सेठको संवाद हुन्छ। अब आवश्य बन्दरबाट कोक बन्दर, लाठी बन्दर हुँदै तेस्रो पटक ठट्ठानगर जानुहुन्छ। यहाँ 1 महिना बस्नुहुन्छ। दोस्रो पटक नलिया जानुहुन्छ। यहाँ 45 दिन बस्नुहुन्छ। यहाँ धाराभाइको प्रार्थना, बिहारी महाराजजीसँग भेट तथा धर्मसभा अनि धर्म संवाद हुन्छ। अब बाइजू महारानीको टोली मडैबाट खमलिया हुँदै धोराजी जानुहुन्छ भने प्राणनाथजी महाराज मडैबाट रनान हुँदै धोराजी जानुहुन्छ। यहाँ 10 दिन बस्नुहुन्छ। घोगा बन्दर जानुहुन्छ। यहाँ 3 दिन बस्नुहुन्छ अनि सुहाली जानुहुन्छ। अनि विक्रमसम्म 1729मा सुरत जानुहुन्छ। सुरतमा 17 महिना बस्नुहुन्छ। सुरतमा सैदपुरामा बस्नुहुन्छ। असहाय दिन दुखीलाई उद्धार गर्ने प्रतिज्ञा, भीम भट्ट र श्याम भट्टको जागनी, वेदान्त प्रगवाणीको अवतरण, गोविन्द व्यासजीको जागनी वाणी अवतरण, बिहारीजीको चिठीको जवाफ, जागनीको जिम्मेवारी ग्रहण, श्री 5 महामङ्गलपुरी धामको स्थापना, सुदामापुर पोरबन्दरमा लालदासजीको बितक अनि प्राणनाथजी महाराजसँग लालदासजीको मिलाप हुन्छ। अनि अहमदाबाद जानुहुन्छ। यहाँ 4 दिन बस्नुहुन्छ। सिद्धपुर जानुहुन्छ। यहाँ 22 दिन बस्नुहुन्छ। यहाँ केशवदासजीबाट भगवान रेवादासजीको जागनी अनि पालनपुर। त्यसपछि मेर्ता जानुहुन्छ। यहाँ 4 महिना बस्नुहुन्छ। यहाँ लाभानन्द यतिसँग शास्त्र अर्थ हुन्छ। अग्रवाल समुदायको जागनी राजाराम भाइ र झाँजन भाइको बाङ पुकार सुनेर कतै पक्षमा रुचि अनि गोकुल जानुहुन्छ, मथुरा जानुहुन्छ, आग्रा जानुहुन्छ। आग्रामा बाइजू महारानीको नेतृत्वमा सुन्दर साथजीहरू रहनुहुन्छ। त्यसपछि विक्रमसम्म 1734मा दिल्ली जानुहुन्छ। दिल्लीको विठल गोरपुर यहाँ 6 महिना बस्नुहुन्छ। 22वटा चिठी औरङ्गजेबलाई दिन तयार बनाउनुहुन्छ। त्यस पछाडि लाल दरवाजा जानुहुन्छ। यहाँ 2 महिना छेत्रीको हवेलीमा बस्नुहुन्छ। केही सुन्दर शाहजीहरूलाई धर्ममा प्रवेश गराउनुहुन्छ। विशेष गरी लक्ष्मीदासजीको यहाँ हँसी हुन्छ। त्यसपछि शाहजहाँपुर बुढिया जानुहुन्छ। यहाँ 1 महिना बस्नुहुन्छ। निर्मलदास लगायत अरू 4 जनालाई खड्कारी नाम गरेको राजाको पासमा सन्देश लिएर पठाउनुहुन्छ। त्यसपछि विक्रमसम्म 1735मा हरिद्वार जानुहुन्छ। यहाँ 4 महिना बस्नुहुन्छ। यहाँ निजानन्द सम्प्रदायको उद्घोष गर्नुहुन्छ। त्यसपछि पुनः शाहजहाँपुर बुढिया जानुहुन्छ। त्यसपछि अनुप सहर जानुहुन्छ। यहाँ एउटा हवेली बनाएर साथीहरूलाई यहीँ राख्नुहुन्छ। त्यसपछि शाहगज जानुहुन्छ। त्यसपछि पुनः लाल दरवाजा जानुहुन्छ। यहाँ आशाजितलाई मिसनबाट निकालिदिनुहुन्छ। शेख सलेमानसँगको वार्ता पनि असफल हुन्छ। जोसमा वस्तु बार्नुहुन्छ। कार्यको विभाजन गरिदिनुहुन्छ। त्यसपछि पुनः अनुप सहर जानुहुन्छ। यहाँ सनन्द ग्रन्थको वाणी अवतरण हुन्छ। शेख बदरलाई सनन्द ग्रन्थ दिएर पठाउनुहुन्छ। कलश ग्रन्थ र प्रकाश ग्रन्थको हिन्दी भाषामा अनुवाद गर्ने कार्य हुन्छ। त्यसपछि पुनः लाल दरवाजा जानुहुन्छ। त्यसपछि रोएला खानको सरायमा जानुहुन्छ। यहाँ 2 महिना बस्नुहुन्छ। कायमुल्लालाई अनुवाद गर्नका लागि नियुक्त गर्नुहुन्छ। हुसेनी तप्सिर 38 रुपियाँमा दयरामजीले किनेर ल्याउनुहुन्छ। सङ्घजी, नागजी र प्रेमदासजीको श्रीजीसँग भेट हुन्छ। साथै उहाँहरूको चरित्रको बारेमा पनि थाहा हुन्छ। 5 नलिया तयार बनाउनुहुन्छ। त्यसपछि दिल्लीको चाँदनी चोकमा जानुहुन्छ। यहाँ पहिले दुलीचन्दको हवेलीमा, त्यस पछाडि छेत्रीको हवेलीमा बस्नुहुन्छ। 5 काजीलाई 5 चिठी पठाउनुहुन्छ। चिठी पुर्याउने काम काङजी भाइले गर्नुहुन्छ। प्राणनाथजी महाराज कामापाडीमा भूमिगत बस्नुहुन्छ। नन्दलाल घडियालजी पनि असफल हुनुहुन्छ। मस्जिद र इमाम मस्जिदमा गएर सनन्द ग्रन्थ गायन गर्नुहुन्छ अनि इमामसँग भेट हुन्छ। इमामले औरङ्गजेबसँग भेट गराउनुहुन्छ। 12 ममिन नजरबन्दमा पर्नुहुन्छ। 12 ममिनको लागि प्राणनाथजी महाराजले आफ्नै हातले बढी पत्र र छोटी पत्र लेख्नुहुन्छ। अब प्राणनाथजी महाराज कामापाडीबाट आमेर सहर सागानेर पुर मण्डल हुँदै उदयपुर जानुहुन्छ। पुर मण्डलमा प्राणनाथजी महाराजले मुकुन्द दासजी र मुलुकचन्दजीलाई जरिगापन्थी धनी बाबाको अनुयायीहरूसँग शास्त्र अर्थ गर्न पठाउनुहुन्छ। त्यहाँ बीच बाटोमा आदिवासीले आक्रमण गर्दछन् र उहाँहरू पनि भाग्दा भाग्दै उदयपुर आइपुग्नुहुन्छ। उदयपुरमा लाधु मसानीको हवेलीमा बस्नुहुन्छ। तत्पश्चात तलाउमा गएर विराट पट तयार गर्नुहुन्छ अनि निर्गुण भेष धारण गराउनुहुन्छ। त्यसपछि पुनः लाधु मसानीको हवेलीमा फर्किनुहुन्छ। यहाँ राजसिंह राणासँग संवाद हुन्छ। सामग्री दान तथा निर्गुण भेष धारण हुन्छ। त्यसपछि रामपुरा जानुहुन्छ। यहाँ पुरन मल्लको गाउँमा एउटा हवेली बनाएर यहीँ बस्नुहुन्छ। त्यसपछि दुधलाई जानुहुन्छ अनि विक्रमसम्म 1737मा मन्दसौर जानुहुन्छ। यहाँ 8 महिना बस्नुहुन्छ। उदयपुरको घटना पश्चात विरहको बाणी अवतरण हुन्छ। किरन्तन ग्रन्थको प्रकरण 35 देखि 40 सम्म हरिप्रसादको घरमा बसेर चर्चा गर्दा इब्राहिमसँग भेट हुन्छ। उहाँले कुरानको स्रोतलाई अनुवाद गर्ने कार्य गर्नुहुन्छ। मोमिनहरूले भिक्षा मागेको प्रसङ्ग छ। मुकुन्ददासजीलाई भावसिंह हाडाको पासमा पठाउनुहुन्छ। अब मन्दसौरबाट सीतामऊ नोलाई हुँदै उज्जैन जानुहुन्छ। उज्जैनमा 22 दिन बस्नुहुन्छ। बितकमा 22 दिनको प्रसङ्ग 4 ठाउँमा आउँदछ। एक ठाउँमा सद्गुरु महाराजसँग अन्तिम अवस्थामा प्राणनाथजी महाराज 22 दिन बस्नुभयो। अर्को सिद्धपुरमा 22 दिन बस्नुभयो। अर्को दिल्लीको रोएला खानको सरायमा सङ्घजी, नागजी र प्रेमदासजीसँग 22 दिन बस्नुभयो भने उज्जैनमा पनि 22 दिन बस्नुहुन्छ। गृह प्रवेश सुन्दर शाहजीहरूले 28वटा ठाउँमा 28वटा गृहमा श्रीजीलाई प्रवेश गराउनुहुन्छ। अब उज्जैनबाट पुनः नोलाय हुँदै नुनेरे जानुहुन्छ, यहाँ एक दिन बस्नुहुन्छ। बुढानपुर जानुहुन्छ, यहाँ पनि एक दिन बस्नुहुन्छ। अनि औरङ्गाबाद जानुहुन्छ, यहाँ 4 महिना बस्नुहुन्छ। यहाँ भावसिंह हाडासँग श्रीजीको भेट हुन्छ। मुकुन्द दासजीको सङ्घर्षको प्रसङ्ग छ। जहान मोहम्मद लगायत अरू मुसलमान सुन्दर शाहजीको पनि जागनी हुन्छ। फत्ते मोहम्मदको दबदबाको प्रसङ्ग छ। त्यसपछि पुनः बुढानपुर जानुहुन्छ, यहाँ लालदासजी दिल्ली जानुहुन्छ। त्यसपछि आकोट जानुहुन्छ, यहाँ 4 महिना बस्नुहुन्छ। काजीहरूलाई चिठी लेख्नुहुन्छ। सुखदेव ब्राह्मणको प्रसङ्ग छ। त्यसपछि कापस्तनी जानुहुन्छ, यहाँ 15 दिन बस्नुहुन्छ। एलचपुर जानुहुन्छ, यहाँ 4 दिन बस्नुहुन्छ। देवगढ जानुहुन्छ, यहाँ पनि 4 दिनै बस्नुहुन्छ। त्यसपछि विक्रमसम्म 1738मा रामनगर जानुहुन्छ, यहाँ 2 वर्ष बस्नुहुन्छ। सुन्दर शाहजीहरूको जागनीको प्रसङ्ग छ। सुन्दर शाहजीहरूको धाम गमनको प्रसङ्ग छ। सुरसिंहको गृहमा श्रीजीलाई पधराउने प्रसङ्ग छ। शेखिदर र भिखारी दासजीको जागनीको प्रसङ्ग छ। अनि देवकरण भाइसँगको मिलापको प्रसङ्ग छ। त्यसपछि विक्रमसम्म 1739मा गढा जानुहुन्छ, यहाँ 43 दिन बस्नुहुन्छ। भगवन्त राईको छोरा हाकिमले फकिरलाई लुट्ने सोच राख्नु गङ्गाराम बाजपेयीले रोकेको प्रसङ्ग छ। सन्तदास र धर्मदासजीलाई चिठी दिएर पठाउनुहुन्छ। त्यसपछि अगरिया जानुहुन्छ, यहाँ लालदासजी, जीवनदासजी, उत्तमदासजी र गोविन्ददासजीलाई चिठी दिएर पठाउनुहुन्छ। त्यसपछि बिलहरी जानुहुन्छ अनि विक्रमसम्म 1740मा पन्ना जानुहुन्छ। यहाँ अमराई घाटमा डेरा बसाल्नुहुन्छ। किलकिला नदीलाई पवित्र बनाउनुहुन्छ। त्यसपछि मऊ जानुहुन्छ। मऊमा छत्रसालजीसँगको मिलापको प्रसङ्ग छ। सेफ अफगानमाथिको विजय प्रसङ्ग, चोपडा हवेलीमा पधराउने बङ्गलाजी दरबारको स्थापना, अब्दुल रसुलसँग भएको कुरानको विषयमा संवाद, सुन्दर बल्लभ बद्री आदि पण्डितहरूसँग भएको शास्त्रार्थको प्रसङ्ग, प्राणनाथजी महाराजले छत्रसालजीलाई दिनुभएको आशीर्वाद, हिरा प्राप्ति खर्चको चर्चा, छत्रसालजीको विजय यात्रा तथा बुन्देलखण्डलाई स्वतन्त्र राज्य स्थापित। अनि विक्रमसम्म 1744मा चित्रकूट जानुहुन्छ, यहाँ 1 वर्ष बस्नुहुन्छ। यहाँ कयामत नामक ग्रन्थ अवतरण हुन्छ। खिलावत परिक्रमा, सागर श्रृङ्गार जस्ता परमधाम परक बाणीको अवतरण हुन्छ। विक्रमसम्म 1750मा बाइजू महारानीको धाम गमन हुन्छ। 1751मा प्राणनाथजी महाराजको अन्तर्ध्यान हुन्छ। अनि गुम्मटजीमा पधराउने अनि लालदासजीबाट बितक ग्रन्थ तयार हुन्छ। प्यारे सुन्दर शाहजी, अनि बितक भन्ने र सुन्ने परम्परा पनि विक्रमसम्म 1751देखि नै चलिआएको हो र अहिलेसम्म हामीले सुनिरहन पाएका छौँ। बितकमा यिनै कुराहरूलाई मुख्य चिन्तन गरौँ भन्दै सबैको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम।